अब बालेन सर भविष्यको प्रधानमन्त्री हो।
एक्लो हो कि जस्तो लाग्छ बालेन, साथ दिने कोही पनि छैन, जनताले मात्र साथ दिएको छ उसलाई। काठमाडौँ नगरपालिका चाहिँ यहाँका बासिन्दाहरू अथवा नेपालभरिका बासिन्दाहरूले पनि उहाँलाई साथ दिएको छ क्या।
आशा छ बुवा बालेन शाहले सबै परिवर्तन गर्लान्, तपाईँको आशा पुरा गर्लान् भन्ने लाग्छ तपाईँलाई?
यो 100% म दिन्छु, यो पार्टीले काङ्ग्रेस
गर्दैन नि त, भन्नुहोस् त।
एक्लो छन्
एमाले केही पनि गर्दैन।
होइन होइन, एक्लै एक्लै नै गरिरहेछ नि त,
भन्दै हुनुहुन्छ नि तपाईँ फेरि।
के गर्छ आफ्नो मान्छे।
उसमा साथ दिनुहोस् न।
मेयर बालेन शाहले एका बिहानै दमकल र जम्बो नगर प्रहरीको टिम गल्ली गल्लीमा पठाएको छ। जनताहरूको समस्याको समाधान गर्नको लागि एका बिहानै काठमाडौँ महानगरपालिकाको टिम गल्ली गल्ली छिरेपछि जनताहरू दंग परेका छन्। हो दर्शकबिन, काठमाडौँको गल्ली गल्लीमा राखिएको फायर हाइड्रेन्ट पाइपको अवस्था के छ भनेर यतिखेर काठमाडौँ महानगरपालिकाको जम्बो नगर प्रहरी र दमकल सहित लिएर यतिखेर गल्ली गल्ली छिरेर यतिखेर चेक जाँच गरिराख्नु भएको छ भने यही कामलाई जनताहरूले प्रशंसा गर्दै मेयर बालेन शाह र सुनिता डंगोलको नेतृत्वको कामलाई अहिले जनताहरूले धन्यवाद दिइराख्नु भएको छ।
हाम्रोमा चाहिँ यता यो बालेन सरले चाहिँ जहाँ जहाँ भित्र गल्लीमा चाहिँ मोटर जाँदैन त्यो ठाउँ चाहिँ यो फायर ब्रिगेड राखिदिनु भएर राम्रो काम गर्नुभएको छ। पानी बोकेर पनि हिँड्नु परेन, एकदम राम्रो काम गर्नुभएको छ बालेन सरले। बालेन सरको लागि नेताहरूको लागि होइन, जनताहरूको लागि सपोर्ट गर्नु भएर जनताहरूले चाहिँ बालेन सरको सबै वाह वाह गर्नुभएको छ। म अहिले 55 वर्ष भए महानगर वडाले यति काम गर्छ भनेर हामीले देखेको पनि छैन। अहिले बालेन सर आउनु भएर बल्ल हामीले थाहा पायो कि एउटा मेयरले यति काम गर्न हुँदो रहेछ भनेर संसारलाई देखाइदिनु भएको छ।
हो
संसारलाई वर्ल्डलाई देखाइदिनु भएको छ कि महानगरको यति पावर हुन्छ र यसो गर्न सक्छ भनेर। अहिले राजनीति पार्टीबाट चाहिँ नियुक्ति भएको थियो भए उहिले खुट्टा तानेर पछारिदिइसक्नु भएको थियो। यो जनताको सपोर्ट हो, जनताले सबैलाई वाह वाह गरेको छ। जनताको सपोर्टले एकदम बालेनको वाह वाह गर्नुभएको छ। बालेन सरलाई हामीले हृदयदेखि नै नमस्कार गर्नुपर्छ।
कुटी गल्ली हेर्नु त काठमाडौँ महानगरपालिकाभित्र पनि यस्तो ठाउँहरू रहेछ जहाँ चाहिँ अत्यावश्यक यो जुन अहिले राखिएको छ यो चिजहरू अत्यावश्यक रहेछ, तर कसैको नजर गएन।
हजुर हजुर,
तपाईँहरूले कति शास्ति भोग्नु पर्यो?
एकदम यो शास्ति यति कुरा गरौँ कि हामी पहिला यसरी लठी लिएर पन्छाउँदै हिँड्थ्यौँ। यस्तो ठाउँमा पनि महानगरको आँखा देखेर चाहिँ यो ठाउँमा चाहिँ व्यवस्था गर्नुपर्छ है, भत्काएर होइन, यो फायर ब्रिगेड राखेर चाहिँ बस्ती उठाउने होइन, सम्हाल्नुपर्छ भनेर राखिदिनु भएकोमा हामी कुटी गल्लीवासी एकदम उहाँ महानगर बालेनलाई चाहिँ सरलाई चाहिँ नमस्कार टक्राउन चाहन्छौँ। हामी 7 नम्बर वडावासी र नजर बालेन सरको एकदम दृष्टिकोण प्रष्ट हुँदो रहेछ।
कसैको नपुगेको नजर बालेन शाहको पुग्दो रहेछ भन्ने प्रश्न।
त्यही कारणले हामी अहिले सबैले बालेन सर वाह वाह। अब बालेन सर भविष्यको प्रधानमन्त्री हो, किनभने मन्त्रीहरूले कसैले गरेको देखेकै छैनौँ। बालेन सरको सबैको आँखाको नजारी एकदम भिजुअल देखाइदिनु भएको छ। किनभने योग्यता पनि छ, सक्षम पनि छ, काम गर्ने हियाउ पनि छ। कुनै नपढेका व्यक्ति खुट्टा तानेर राजनीति गरेको होइन, पढेको योग्य व्यक्तिलाई बालेन सरलाई हामीले ठाउँमा पुऱ्याएको छौँ। अब हामी सपोर्ट गर्छौँ, उहाँको अझै प्रगति राम्रो यसै गर्नुभयो भने हामी जहिले पनि उहाँलाई सपोर्ट गर्छौँ।
र भोलि त्यस्तो नहोस् हामी कामना गर्छौँ, तर केही भइहाल्यो भने सतर्कता चाहिँ काठमाडौँ महानगरपालिकाले अपनायो है।
काठमाडौँ अपनायो एकदम। बालेनलाई चाहिँ हामी सरलाई चाहिँ कसैले चुइक्क छुन पनि दिँदैनौँ राजनीति पावर, हामी जनता नै उठ्छौँ उहाँको लागि,
बालेन सुनिता दुवैको लागि भनौँ न।
दुवैको लागि, टिम वर्कको सबैको लागि। हामी काठमाडौँ नगरपालिकाले गर्नुभएको काममा कसैले छेक्छ भने हामी एकजुट भएर प्रतिकार गर्न सक्छौँ।
सर तपाईँ कुनै पार्टीबाट प्रतिनिधि पनि हुनुभयो होला। अहिले अब स्थानीय सरकार जुन एउटा वडा नम्बर 7 उसको वडा सदस्य पनि हुनुहुन्छ तपाईँ।
म काङ्ग्रेस ट्रेड युनियनको अध्यक्ष पनि हुँ, काङ्ग्रेस ट्रेड युनियनको अध्यक्ष पनि हुँ। ट्रेड युनियनबाट पनि म त्यत्तिकै बालेन सरकै लागि सपोर्ट गर्छु। काङ्ग्रेसकै अध्यक्ष भएको कारणले पनि म चाहिँ बालेन सरको एकदम सपोर्ट गर्छु। जसले राम्रो काम गर्छ, बालेन सर, हर्क साम्पाङ, सन्दुक राई, हाम्रो यस्तो व्यक्तिहरूलाई चाहिँ सबै हामी जनताले सपोर्ट गर्नुपर्छ। त्यति मात्र हो, राम्रो काम गर्ने।
पार्टीले निकाल्ला नि त सर तपाईँलाई, पार्टीबाटै निकाल्दैला।
पार्टीबाट निकाल्यो भने मलाई केही अप्ठ्यारो पर्दैन। म जसले राम्रो काम गर्छ उसको लागि सपोर्ट गर्ने हो, पार्टीको सपोर्ट गर्ने होइन, राम्रो काम गर्ने व्यक्तिको सपोर्ट गर्ने हो।
अब अहिले बालेन आयो, बालेनले गरिरहेछ त, काम गरिरहेछ, देख्नुभयो नि हरेक कुरामा हाई बालेन हाई बालेन, बालेन नाम जस्तो छ काम पनि त्यस्तो भइरहेछ।
राम्रो गर्यो।
गरेर छ नि त, हेर्नुहोस् न तपाईँ।
बाबु यो प्रविधि भनौँ न, आधुनिक प्रविधि हो जुन यो कुटी गल्लीले देखेको रहेनछ योभन्दा अगाडि, होइन?
हजुर,
देख्नुपर्ने थियो, किनकि यहाँ त अत्यावश्यक रहेछ। हामी भित्रभित्र गयौँ, कुना काप्चा, यहाँ त मोटरसाइकल टु वे पनि मोटरसाइकल नचल्ने ठाउँ रहेछ।
होइन होइन, अहिले विश्व के भने एउटै भइरहेछ क्या विश्व। म पनि दुई चारवटा राष्ट्र घुमेर आएको छु।
हजुर,
त्यो हाम्रो सानो टिनेजको युकेजीको बच्चालाई, भर्खरका बच्चाहरूलाई दमकल एम्बुलेन्स पुलिसले स्कुलमा पढाउँछ होइन।
हो,
पुलिसले पढाउनु काम बाबुआमाले गाली गर्यो भने 100 नम्बरमा फोन गर भन्छ, दमकलले पनि सिकाउँछ, एम्बुलेन्स सिकाउँछ भर्खरका बच्चाहरूलाई। हामी त भर्खर सिक्दै थियौँ, जब बालेन आयो सिक्न थालियो, हो कि?
है, सिकाउने काम गर्थ्यो।
त्योभन्दा अगाडि थियो कोही थियो, पहिला थियो भन्नुहोस् त।
ओहो, थिएन।
ए म एम्बुलेन्स फोन गर्नु पनि 1 घन्टापछि आउँथ्यो आगो निभेपछि। अहिले त हेर्नुहोस् त यस्तो आइरहेछ, कति राम्रो छैन
पहिला नै सतर्कता अप्नाएको छ भनौँ न अहिले, होइन?
छ होइन? एकदम यो त हुनै पर्ने छ, यो हुनुपर्ने काम एकदम जे गर्यो त्यो राम्रो गरेछ।
यहाँ विकल्पहरू के पनि थियो र भनौँ न ल, जस्तो आगो लागि भइहाल्यो, किनकि समय एकनाश कहिले हुँदैन, कुनै पनि बेला जे पनि हुनसक्छ।
हुँदैन। देख्नु लस एन्जल्समा त्यत्रो चाहिँ शक्ति राष्ट्रमा अहिलेसम्म आगो लागिरहेछ होइन?
ओ अमेरिकाले भोगिरहेको छ अहिले।
त्यो अब त्यो खरबौँ खरबौँ डलर चाहिँ नोक्सान भइरहेछ, हो कि नि त? त्यत्रो शक्तिशाली राष्ट्रले त के गर्न सकेको छ भने हाम्रो यहाँ भयो भने त सबै जान्छ, सबै त्यही हो।
जस्तो अब त्यसैलाई अब जस्तो अमेरिका जस्तो विश्वको शक्तिशाली राष्ट्रले त यस्तो क्षति बेहोरिएको अवस्थामा नेपाल जस्तो यस्तो सामान्य राष्ट्रले नि केही त सोच्नुपर्ने थियो, होइन?
होइन, सबै कुरोमा सबै कुरा सोच्ने, मोबाइल सोच्ने, इन्टरनेट सोच्ने, संसार सबै कुरो जान्ने।
सोचिएन पहिला।
तपाईँ हाम्रो बच्चाहरूले चङ्गा खोइ चङ्गा उडाउनु थाले, खोइ गुज्जा खेल्न थाले, सबै मोबाइलमा छ, संसार हेरिरहेछन्।
मौलिकता हराउँदैछ।
मौलिकता हराउँदै, मौलिकताको कुरो होइन यहाँ क्या, मौलिकता समयअनुसार मौलिकता हुन्छ। पृथ्वीनारायण शाहको लिच्छवी कालको मौलिकता अहिले हामी गर्न सक्छौँ, समयअनुसार गर्नु पऱ्यो नि त होइन?
हो
अब अहिले चाहिँ संसारले त्यसो गरिरहेछ, हामीले सबै कुरो जानेको छौँ क्या होइन?
हो हो
सिक्नु पऱ्यो नि यो। हेर्नु, सफा गर्छन्, पानको त्यो के अरे त्यो पान पराको बाटामा फाल्छन् होइन?
हो थुक्छन्।
होइन, धेरै कम भएको छ, 80% कम भएको छ, सबै फालेको छैन भन्ने कुरा होइन, 80% कम गर्छ।
ओहो,
अब यसरी सिक्दै जाँदाखेरि बिस्तारै बिस्तारै हुन्छ।
पक्कै पनि। जसरी अब काठमाडौँ महानगरपालिकाले अहिले कार्यक्रम केही हुनुभन्दा अगाडि नै हामी सतर्क हुनुपर्छ भनेर जुन कार्यक्रमहरू ल्याइराख्नु भएको छ, यो मात्र नभएर महानगरपालिकाले अन्य विविध कार्यक्रमहरू पनि अगाडि ल्याइराख्नु भएको छ।
अहिले बालेनले चाहिँ धेरै
यसलाई एउटा स्थानीय अथवा काठमाडौँ नगरवासी भएर कसरी हेरिराख्नु भएको छ तपाईँहरूले चाहिँ?
मैले त यो अहिले उहाँले गर्नुको काम सबै कुरा एकदम राम्रो छ। बिस्तारै एक्लो हो कि जस्तो लाग्छ बालेन, साथ दिने कोही पनि छैन, जनताले मात्र साथ दिएको छ उसलाई। काठमाडौँ नगरपालिका चाहिँ यहाँका बासिन्दाहरू अथवा नेपालभरिका बासिन्दाहरूले पनि उहाँलाई साथ दिएको छ क्या।
यो पार्टीको कुरो गरे
अब एकदम जनताको साथ हो।
जनताको साथ मात्रै छ, पार्टीले साथ दिएनन्,
अलिक खोइ त सहयोग गर्नु पर्दैन, देख्नु भएको छ?
कुरा
हामीले यसो हो पार्टीले पनि सहयोग गरेछ भन्ने कुरो हाम्रो मनमा लाग्नु पऱ्यो नि त, हाम्रो विचारमा हुनु पऱ्यो।
किन गरिरहेको छैन जस्तो लाग्छ? यतिका वर्षदेखि तपाईँ राजनीति बुझिराख्नु भएको छ, नेपाल बुझिराख्नु भएको छ,
होइन, किन गरेन भने तपाईँ पूर्णिमा र औँसी जोडिन्छ कहिले सुनेको छ? औँसी र पूर्णिमा कहिले जोडिन्छ?
त्यही भयो।
अहिले जोडिरहेको छ क्या। काङ्ग्रेस ठुलो पार्टी र विपक्षी पार्टी जोडेर बसेको छ क्या। त्यो गर्छु भनेको छ, खोइ गरेर देखाउनु पऱ्यो नि त, देखाउ न,
आफू नि नगर्ने, गर्न खोज्नेलाई पनि गर्न नदिने भयो।
नदिने।
यहाँ के भन्न चाहनुहुन्छ त अन्त्यमा महानगरपालिकालाई, काठमाडौँ महानगरपालिकालाई?
अब के पनि अब हेर्नु 65 वर्ष उमेर भयो, अब 36 सालदेखि हामी यसरी लागिरहेको थियौँ होइन। अब बुढो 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 हुँदै गयो, अब के गर्न सकिन्छ? अब यो टिनेजरले गर्छन्, तपाईँहरूले गर्ने हो क्या?
पक्कै पनि
आशा छ बुवा, बालेन शाहले सबै परिवर्तन गर्लान्, तपाईँको आशा पुरा गर्लान् भन्ने लाग्छ तपाईँलाई?
यो 100% म दिन्छु। यो पार्टीले काङ्ग्रेस
गर्दैन नि त, भन्नुहोस् त।
एक्लो छन्
एमाले केही पनि
होइन
भन्दै हुनुहुन्छ नि तपाईँ फेरि।
गर्दैन।
होइन, एक्लै एक्लै नै गरिरहेछ नि त, उसमा साथ दिनुहोस् न।
के गर्छ, आफ्नो मान्छेलाई गर्छ, अरूले
तपाईँहरूको पत्रकार युट्युबरहरूले सबैले साथ दिनुहोस् अनि सबै छन्।
जनता, पब्लिक जनताले सबैले साथ दिएका छन् बालेनलाई, जे जे गरेका छन्
आशा बढी भयो कि बुवा, हामीले आशा बढी भयो कि?
आशा होइन, आशा कसरी बढी हुन्छ? आशा कम भयो, कहाँ आशा बढी हुन्छ?
बालेनलाई सपोर्ट गर्ने मान्छेको कमी छ, अझै गऱ्यो भने।
आशा त कति छ कति छ, मानव जातिको आशा त धेरै हुन्छ,
काङ्ग्रेस एमाले
बुवा
गर्दै गइरहेछन्।
माओवादी भने एकदम
देवत्वकरण त गरिरहेको छैनौँ हामीले, भगवान् जस्तो।
कस्तो देवताकरण भने
यिनीहरूले त सबै गरिसके, यिनीहरूले गर्नु गरिसके, पुरै सके उनीहरू आफ्नो।
अब कोही मान्छे आउँछ हामीले भगवान् जस्तो बनाउँछौँ, केही गल्ती गर्यो भने यो त राक्षस रहेछ भन्ने एउटा हाम्रो समाज छ नि, छिट्टै भगवान् बनाउने छिट्टै राक्षस बनाउने।
होइन, त्यो होइन, यो समाजमा त धेरै कुरा हुन्छन्, काला राता निला पहेँला सेता सबै हुन्छ। कसरी फाल्ने हो त्यसलाई? कसले फाल्ने?
फाल्न जरुरी छ। हो हो।
कसरी फाल्ने? लट्ठी लानेर फाल्नु भएन, कुचुली बढाएर फाल्नु भएन, यो दिमाग फाल्नु पहिले चाहिँ सफा हुनु पऱ्यो नि त।
त्यो अब मेन रोडबाट जहाँ दमकलको एक्सेस छ, दमकल आउन सक्छ, त्यो त्यहाँदेखि यता हाम्रो इनलेट चाहिँ हामी कम्तीमा 25 देखि 30 मिटरको चाहिँ डिफ्रेन्ट फरक दूरीमा छ। त्यहाँबाट हामी चाहिँ पानी छोडेर यो इनलेटबाट चाहिँ पानी छिराएर अर्को 7 ठाउँमा 50-50 मिटरको फरकमा हामी पानी चाहिँ आउटलेट गर्न सक्छौँ।
जहाँ चाहिँ दमकल जान सक्दैन तलभित्र गल्लीहरू होइन।
जहाँ दमकल जान सक्दैन, साँगुरा गल्लीहरू छन्, त्यस्तो ठाउँमा यो धेरै उपयोगी र अग्नि निवारण गर्नको लागि सहजीकरण गर्न सजिलो हुन्छ अग्नि नियन्त्रणकर्तालाई पनि र आम नागरिकलाई पनि यसबाट चाहिँ लाभ लिन सक्नुहुनेछ। धनजनको चाहिँ मानवीय क्षति, अरू भौतिक क्षतिलाई चाहिँ हामी आगोबाट कम गर्न सक्छौँ।
अनि पानीको प्रेसरको कुरा छ नि सर, जुन यहाँबाट इनपुट छ त्यो अनुसारको आउटपुट त तल निस्किँदैन होला, त्यो प्रेसर पुग्छ त सर?
होइन, यो चाहिँ के छ भने अब नर्मल्ली हाम्रो चाहिँ 100 मिटरसम्म चाहिँ यसको सिस्टममा चाहिँ मजाले नै निक्लिन्छ। अहिले पनि हामीले देखिसक्यौँ, तपाईँहरूले पनि देख्नुभयो, पानी त निक्लेकै छ। अब यसलाई चाहिँ अलिकति लामो हो भने अलि पानीलाई अलि बढी प्रेसरमा छाड्नुपर्ने हुन्छ, पानीको पावर अलि बढी छोड्नुपर्ने हुन्छ दमकलबाट। त्यो दमकलमा पनि पावर हुन्छ होइन, त्यसको बार भन्छौँ हामी, त्यसलाई अलिकति बढायो भने अलि निक्लिन्छ। जे होस् अब हामीले चाहिँ अहिले हेर्दाखेरि पुगेको देख्छौँ, प्रभावकारी नै छ।
मतलब प्रभावकारी छ सर।
यो चाहिँ हामीले यो साँगुरा गल्लीहरूमा काठमाडौँ महानगरपालिकाले विपद व्यवस्था विभाग अन्तर्गतका को बजेटबाट यो चाहिँ विभिन्न वडाहरूमा चाहिँ जहाँ दमकल जान सक्दैन, जसले आगलागी हुँदाखेरि आगो निवारण गर्नका निम्ति पानीको अत्यन्तै आवश्यक हुन्छ। त्यो पानीलाई निकाल्नको निम्ति यो चाहिँ हामीले चाहिँ ड्राई राइजर भन्छौँ हामी। यो पानीको यो जुन देख्दाखेरि चाहिँ हामीले यो धारो देख्छौँ, त्यो ड्राई राइजर चाहिँ आउटलेट र इनलेट हुन्छ। इनलेटबाट हामीले चाहिँ दमकलको सहायताले हाम्रो डेलिभरी होजबाट चाहिँ पानी छिराउँछौँ र अर्को ठाउँमा चाहिँ आउट गराउँछौँ र त्यसबाट नजिकमा भएको हामी फेरि डेलिभरी होजले चाहिँ अन्य पानी हाल्न चाहिँ हामी सक्छौँ। यसलाई चाहिँ हामी ड्राई राइजर भन्छौँ। यो अब अहिले हामीले चाहिँ अर्कोबाट आउटलेटबाट इनलेटबाट पानी छिराएर यो चाहिँ अहिले आइरहेको छ। हामीले यसलाई इनलेट पनि भन्छौँ। अहिले यो हामी देख्न सक्छौँ पानी पनि आइराखेको छ। यो चाहिँ कुटी गल्ली वडा नम्बर 7 को चाहिँ मैजुबाल कुटी गल्लीमा चाहिँ यो चाहिँ यो अहिले आउटलेट चाहिँ सातवटा चाहिँ यस्तो राखिएको छ।
कतिवटा छ सर यो गल्लीमा? यो कति फरकमा छ सर? यो कति मिटरको फरकमा के छ?
यो 50 मिटरको फरकमा चाहिँ यो राखिएको छ। प्रत्येक एउटा धारो 50 मिटरको फरकमा।
सर, यो यसको प्रभावकारिताको बारे अलिकति भनिदिनु न।
यसको प्रभावकारितामा यही आगलागी हुँदाखेरि चाहिँ जब साँगुरो गल्लीमा दमकल छिर्न सक्दैन, त्यसलाई निवारण गर्नको निम्ति हामीले चाहिँ इनलेटबाट पानी राखेर यो आउटलेटमा निकालेर अर्को हाम्रो चाहिँ डेलिभरी होजबाट चाहिँ पानी चाहिँ अरू अग्नि निवारण गर्नका लागि चाहिँ उपयोगी हुन्छ।
धेरै धेरै सहयोगी काम गर्छ नि यसले।
धेरै सहयोगी काम हुन्छ यसले यस्ता साँगुरा गल्लीहरूमा। यो चाहिँ सबै वडाहरूमा प्राय साँगुरा गल्ली भएको अन्य वडाहरूमा पनि राखिएको छ। यो 7 को हो। हामी अहिले केही क्षणमा हामी अर्को 6मा पनि हामी यसको निरीक्षण गर्दैछौँ। त्यसै
तपाईँ जुद्ध बारुण यन्त्रको प्रमुख पनि हुनुहुन्छ। अब यस्तो चाहिँ काठमाडौँ महानगरपालिकामा कति ठाउँ जति छ लगभग? तपाईँ टेन्टेटिभ केही डाटा छ सर?
एक्ज्याक्ट डाटा त मसँग छैन, विपद व्यवस्थापन विभागमा गएर हामीले बुझ्नुपर्ने हुन्छ। जहाँसम्म हाम्रो चाहिँ साँगुरा गल्लीहरू भएको ठाउँमा मलाई थाहा पाएअनुसार चाहिँ यो 12मा छ, 3मा छ, हाम्रो चाहिँ 5मा छ, यो अहिले 7मा भयो, 6मा भयो, त्यसै गरी 15मा, यी धेरै ठाउँमा चाहिँ हामी राख्ने काम चाहिँ अहिले 13मा सबै चाहिँ राख्ने कामहरू भइराखेको छ। अब यो आर्थिक वर्षमा पनि थप्ने कुरा हुन्छ। यसका लागि चाहिँ हाम्रो विपद व्यवस्थापनमा प्राविधिक दमकल शाखामा गएर बुझ्न सक्छौँ हामी।
यसको मतलब जति आवश्यक छ काठमाडौँ महानगरपालिकाभित्रमा त्यो सबै ठाउँमा तपाईँले राख्नुहुन्छ होइन सर?
यो चाहिँ हाम्रो विपद व्यवस्था विभाग र वडा मिलेर चाहिँ यसलाई चाहिँ राख्ने काम भइरहेको छ।
हामीले पनि पहल गऱ्यौँ। हाम्रो यो सानो बाटो छ, दमकल यहाँ नछिर्ने भएको हुनाले हामीले पनि पहल गरेर राखेको।
हो,
यो गर्नाले हामीलाई यति खुसी छौँ र महानगरपालिकालाई नै हामीले धेरै धन्यवाद दिनै पर्छ।
धेरै समय लागेको छ नि त बुवा, यो त पहिल्यैदेखिको सानो गल्ली, अब अहिले आएर मात्र यो सम्भव भयो भनेपछि त पहिला त किन ढिला भयो? ढिला चाहिँ किन भयो बुवा खासमा?
यो यस्तो हजुर, यो अब स्थानीय निकायहरू बल्ल बल्ल बनेका हुन्, पहिले यस्तो थिएन र अब यस्तो स्थानीय तहलाई सबै सर्वेसर्वा भनेर दिएको पनि थिएन र अहिले पछि चाहिँ सर्वेसर्वा दिया हुनाले अहिले हामीले नि पहल गर्दा राम्रो भयो। यसमा धेरै धेरै धन्यवाद नगरपालिका।
मेयर शाह आइसके पछाडि मात्र यो कामहरू सम्भव भयो भन्छन् मान्छेले धेरैले, के हो बुवा खास?
हजुर हजुर हजुर। अब बालेन शाहलाई नै मात्रै सर्वेसर्वा त भन्नु हुँदैन, अरूले पनि काम गरेका छन्, तर यसमा चाहिँ युवा इन्जिनियर भएर बालेन शाहको चाहिँ धेरै श्रेय जान्छ हजुर, जान चाहिँ।
काठमाडौँका सबै ठाउँमा राख्ने रे बुवा, जहाँ एउटा सानो सानो यस्ता गल्ली छन् जहाँ आवश्यक छ सबै ठाउँमा राख्ने रे।
हजुर हजुर हजुर, राख्नुपर्छ हजुर, यो राख्नुपर्छ, यो सबै जनतालाई राम्रो हुने काम हो, यो राख्नै पर्ने हुन्छ हजुर।
के भन्न चाहनुहुन्छ बुवा? एउटा युवा धेरैले आशा गरेका मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, टिमै लगभग यङ छ होइन, के भन्न चाहनुहुन्छ उहाँको कामलाई?
हजुर, मेयर साहबलाई धेरै धेरै धन्यवाद। यस्तै युवाहरू देशभरि भइदियो भने झन् राम्रो हुन्थ्यो भन्न चाहन्छु हजुर।
म भट्टराई बिल्डर्स प्राइभेट लिमिटेडबाट यो कार्यको निर्माण व्यवसायी भनौँ न, काठमाडौँ महानगर।
यसको तपाईँहरूकै नेतृत्वमा यो निर्माण भएको होइन त?
हजुर हजुर, मेरो नेतृत्वमा यो निर्माण भयो।
कसरी निर्माण भएको छ, कस्तो प्रविधि प्रयोग भएको छ र यसले कसरी काम गर्छ सर, अलिकति भनिदिनुहोस् न।
अब बेसिकल्ली अब हामीलाई नर्मल जानकारी भएअनुसार चाहिँ अब यसमा यसलाई चाहिँ हामी ड्राई राइजर भनिन्छ होइन। यो चाहिँ विशेष गरी जुन ठाउँमा चाहिँ हाम्रो दमकलको एसेसिबल हुँदैन नि, जान नसक्ने ठाउँहरूमा त्यस्तो ठाउँमा लगाइन्छ। पहिला पहिला पुरानो पुरानो सिस्टममा चाहिँ थियो, हामी सानो हुँदाखेरि चाहिँ यहाँ ड्राई राइजरहरू देखा हो।
हो,
बिचमा यो सिस्टम हटाएको थियो, अब के कारणले हट्यो त्यो थाहा भएन, फेरि चाहिँ अब स्टार्ट भएको छ। यो चाहिँ अब सानो सानो गल्लीहरू जहाँ जहाँ छ काठमाडौँको त्यो ठाउँमा भइरहेछ। अब निरन्तर यो एउटा फेजको मैले काम गरेँ, अब अरू पनि फेज हुँदै होला सायद, त्यो चाहिँ अफिसको कुरा भयो।
कति मिटरको डिस्टेन्समा छ र कति पानीसम्म चाहिँ यसले प्रिजर्भ गरेर चाहिँ बाहिर फाल्न सक्छ खासमा?
यो चाहिँ यस्तो छ सर, यो हाम्रो यो जुन 6 नम्बर वार्डको छ नि, यसको सङ्गम टोलको, यो चाहिँ 230 मिटर लम्बाइ छ यसको, अनि 7वटा आउटलेट हाइड्रेन्टहरू छन्, एउटा इनलेट छ यसको।
हजुर।
अब पानीको प्रेसरको कुरा चाहिँ त्यो टेक्निकल कुरा भयो, दमकलको कुरा भयो होइन।
हजुर हजुर।
अनि अब हाम्रो पाइपको कुरा गर्ने हो भने चाहिँ हामीले हेभी क्लासको पाइप लगाएको छौँ यहाँनिर, MS heavy pipe 100 mm को छ, 100 हाम्रो 5.4 mm थिकनेसको अनि 100 mm को तपाईँको इन्टरनल डायमिटर भएको पाइप लगाएको छौँ यहाँ।
हो,
अब बाँकी कुरा भनेको चाहिँ टेक्निकल कुरा भयो, त्यो दमकलले कति प्रेसर दिने आवश्यकता अनुसार हुने कुरा भयो त्यो चाहिँ।
कति बजेटको काम थियो सर यो?
यो चाहिँ हाम्रो भ्याटसहित अराउन्ड अब ठ्याक्कै एक्चुअल फिगर अहिले मलाई याद भएन, तर 1 करोड 22 लाख चान्चुन हो, त्यस्तैको छ यो।